छात्रवृत्ति र दिवा खाजाले बढायो विद्यार्थी टिकाउ दर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास छ, देशको शैक्षिक अवस्था सुधार हुँदा सबै क्षेत्रमा गुणात्मक सुधार आउँछ। खास गरेर विद्यालय तहको शिक्षालाई कसरी राम्रो बनाउने भन्नेमा एक समय शिक्षक पेशामा रहेका प्रधानमन्त्रीको जोड छ। यही कारण यस शैक्षिक सत्रमा सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान चलाइयो र सफल बनाउने कोसिस गरिएको थियो। यसमा प्रधानमन्त्रीको प्रत्यक्ष र गम्भीर चासो थियो। साथै सरकारका कार्यक्रमको प्रभाव पनि देखिन थालेका छन्। सरकारले उपलब्ध गराउने छात्रवृत्ति र दिवा खाजा कार्यक्रमका कारण विद्यालयमा विद्यार्थी टिकाउ दर बढेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार शैक्षिक सत्र 2080मा कक्षा 8 सम्मको टिकाउ दर 86.2% छ। कक्षा 10 सम्मको टिकाउ दर 69.9% र कक्षा 12 सम्मको टिकाउ दर 37.7% पुगेको छ। अघिल्लो शैक्षिक सत्र 2079मा कक्षा 8 सम्म 85.7%, कक्षा 10 सम्म 67.3% र कक्षा 12 सम्मको टिकाउ दर 35.6% थियो। यस्तै 2080मा तल्लो तहमा विद्यार्थी संख्या बढेको देखिएको छ। आधारभूत तह कक्षा 1 देखि 5 सम्म 2079मा 47.2 रहेकोमा 2080मा बढेर 54.1% पुगेको छ। कक्षा 1मा भर्ना हुन आउने विद्यार्थी संख्या पनि क्रमशः बढ्दैछ। 2080मा बाल विकास पठन पाठन हुने विद्यालय र विद्यार्थी संख्या बढ्दो पाइन्छ। शैक्षिक सत्र 2080मा सामुदायिक विद्यालयमा अध्ययनरत मध्ये 11,43,631 विद्यार्थीले विभिन्न किसिमको छात्रवृत्ति प्राप्त गरेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म छात्रवृत्ति बापत 2 अर्ब 36 करोड 75 लाख 39 हजार रकम उपलब्ध गराइएको छ, जसबाट विद्यालयमा लक्षित वर्गको टिकाउ दर बढाउन सहयोग पुगेको हो। हाल सरकारले कक्षा 5 सम्म सामुदायिक विद्यालयका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्दै आइरहेको छ। दिवा खाजा खाने विद्यार्थी 2080मा 30,09,640 जना छन्। 2079मा 31,00,684 विद्यार्थीले दिवा खाजा पाएका थिए।